सुरु हुँदैछ। नेपाली शिर उचाली लागि आएको छु। यहाँ एकदमै टेम्परेचर अलिकति बढेको। हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै
जाँदा हामी ओसाका क्यासलको नजिक नजिक आइसकेको छौँ। सबैजना आउने क्रममा छ।
अन्तिम बिन्दु पनि थियो। त्यसैले यहाँ तोदाइजी गुम्बा पनि यही हेइजोक्यो कालकै सबैभन्दा पहिले यही ठाउँमा सम्राट, मन्त्रीहरू र विदेशी राजदूतहरू हिँड्ने
क्यासलबाट बाहिर निस्किसकेको थियौँ। पार्क घुम्नको
यो क्यासल भिजिटबाट बाई बाई क्यासल।
म्युजियमलाई चाहिँ हामीले घुम्न पाएन। अब भने हामी फर्कने।
मेरो नि दिनु त।
4 बजेर 26 मिनट। नेपाल घर कुन नुवाकोट?
यो होटल ओसाकाको यो रुम।
कति ए आएको म त ओसाका घुम्न। को बजारमा हिँडिरहेको जस्तो लागेको छ। इन्जोय। त्यही हो। We depart 4:15. ठ्याक्कै दिनको 3 बजेर 2 मिनट गएको छ। हामी ओसाका क्यासलमा आइपुगेका छौँ। अब हाम्रो कार्यक्रम ओसाका क्यासल घुम्ने कार्यक्रम सुरु हुँदैछ। हामी भर्खर मात्रै ओसाका क्यासल घुम्नको लागि आइपुग्यौँ। हाम्रो दिदी आउनु हुँदैछ। ल, welcome everyone Osaka Castle. यो नेपाली शिर उचाली संसारमा लम्कन्छ गिरी झैँ ज्योति बाली संसारमा लम्कन्छ। 4 बजेर 15 मिनटमा यहाँ फेरि आउने भने होइन। ल everyone welcome. Welcome. Hello नमस्ते, म ओसाका क्यासल घुम्नको लागि आएको छु। यहाँ एकदमै टेम्परेचर अलिकति बढे जस्तो छ अहिले। ल 28 डिग्री सेन्टिग्रेड रहेको छ। हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै
कासलको नजिक हामी आइपुगेका छौँ। एकदमै रमाइलो भइरहेको छ। सबैजना एकदमै उत्साहित भइराखेको छ हेर्नको लागि। क्यासल संरक्षणको लागि चारैतर्फबाट यसरी ठुला ठुला पर्खालहरूले घेरिएको हामी देख्न सक्छौँ। यसो गर्दा शत्रुको तत्काल आक्रमणबाट बच्न सकिन्छ।
हिँड्दा हिँड्दै ओसाका क्यासलको गेटमा आइपुगेका छौँ। बिस्तारै हामी भित्र छिर्दैछौँ।
दिनको 3 बजेर 21 मिनट जाँदा हामी ओसाका क्यासलको नजिक नजिक आइसकेको छौँ। हामी आउँदैछौँ, क्यासलभित्र पसिसकेका छौँ। सबैजना आउने क्रममा छ। Hello hello hello, welcome castle, Osaka Castle Museum, welcome. हामी आउँदैछौँ, क्यासलभित्र पसिसकेका छौँ। सबैजना आउने क्रममा छ। Hello hello hello, welcome castle, Osaka Castle Museum, welcome.
पनि भव्य रूपमा देख्न सकिन्छ। 3. अन्तर्राष्ट्रिय संस्कृति र बौद्ध धर्मको सुरुवात। यो हेइजोक्यो केवल जापानको राजधानी मात्र थिएन, यो सिल्क रोडको अन्तिम बिन्दु पनि थियो। त्यसैले यहाँ चीन, कोरिया र कूटनीतिक माध्यमबाट अन्य देशका संस्कृति, कला र सामानहरू भित्रिएका थिए। साथै जापानमा बौद्ध धर्मको जग बलियो बनाउने काम पनि यहीँबाट भएको थियो। हामीले भर्खरै भ्रमण गरेको तोदाइजी गुम्बा पनि यही हेइजोक्यो कालकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण उपलब्धि हो।
अहिले हामी आधुनिक सडकबाट यात्रा गरिरहेका छौँ, तर झन्डै 1300 वर्ष पहिले यही ठाउँमा सम्राट, मन्त्रीहरू र विदेशी राजदूतहरू हिँड्ने गर्थे र यो जापानकै सबैभन्दा व्यस्त र आधुनिक सहर थियो। यस ऐतिहासिक भूमिको दृश्य र कल्पनाको आनन्द लिँदै अब हाम्रो
सोभिनियरको लागि किन्न पाउँदो रहेछ। ल। एकदमै मजा लाग्यो castle visit. Thank you so much. सबैजना आइसक्नु भएको छ।
यसरी हामी क्यासलको निरीक्षण गरिसकेपछि बाहिर निस्क्यौँ।
ठ्याक्कै दिनको 4 बजेर 18 मिनटमा जाँदा हामी क्यासलबाट बाहिर निस्किसकेको थियौँ। पार्क घुम्नको लागि हामीलाई मोनो ट्रेनको व्यवस्था गरिएको थियो, जुन टिकट हाम्रो टुर गाइडबाट वितरण गरिँदैछ। सबैले टिकट पाइसकेपछि दिदी हजुर, के लेखेको छ? इलेक्ट्रिक कार रे। ल, तपाईँको हातमा टिकट आइसकेको छ। कस्तो लाग्यो आजको यो क्यासल भिजिट? बाहिर आइसकेपछिको यो दृश्य, हाम्रो ग्रुप, यो म्युजियम चाहिँ हामीले मिस गऱ्यौँ। फर्किसकेका छौँ हाम्रो ग्रुप यो क्यासल भिजिटबाट। Bye bye castle, bye bye castle. यो म्युजियमलाई चाहिँ हामीले घुम्न पाएन। अब भने हामी फर्कने क्रममा छौँ। हाम्रो टोली यता गइसकेको छ भने यहाँ घाम एकदमै शीतल शीतल तरिकाले जान आँटिरहेको अवस्था छ। यसरी हाम्रो आजको यात्रा, यो ओसाका क्यासलको यात्रा चाहिँ टुङ्ग्याउँदैछौँ। Thank you for watching. अब हामी चाहिँ जिदोसियामा चढ्नको लागि लाइन अप हुँदैछ। जिदोसिया चढ्नको लागि जापानिज भाषामा जिदोसिया चढेर जाँदैछौँ। इलेक्ट्रिक टिकट मेरो पनि दिनु त। हामी जिदोसिया चढ्नको लागि जिदोसिया रेल, ओहो एभ्रिवान। आजको हाम्रो यो ओसाका क्यासल म्युजियम घुम्न पाएन हामीले। ओसाका क्यासलको यात्रा चाहिँ यहीँ सकिसकेको छ। 4 बजेर 23 मिनट गएको छ। अब हामी बसबाट होटेलमा जान्छौँ अनि त्यसपछि आफ्नै तरिकाले इन्जोय गर्छौँ। Thank you for visiting. Finally हामी सबै आइसकेका छौँ। अबको यहाँको भिजिटिङ यहीँ सकिन्छ। आज हामी युकेबाट आएको 6 दिन भयो अनि आज यो ओसाका क्यासलमा आउँदाखेरि पाँचौँ दिनको भ्रमण चाहिँ यहीँ सकिएको छ। समय 4 बजेर 26 minute.
Way to hotel.
Thank you हजुर। हामी ओसाकाको कोको होटलमा बस्नको लागि आइसकेका छौँ।
Hotel arrived. Coco Hotel Osaka.
होटलमा आइसकेका छौँ। यहाँको रिजर्भेसन। नेपाल घर कुन नुवाकोट? कति भयो जापान आएको? ल बहिनी, एकदमै बधाई छ। चाहिँ नेपाली नै हो सबैजना। Thank you, खुसी लाग्यो बहिनीलाई भेटेर। आउनु न। ल, हाम्रो नेपाली दाइ पनि रहेछ। दादा, कति नम्बर पऱ्यो रुम? हो, हाम्रो दाइको 302 परेछ। ल, मेरो 305। ओसाकामा आइपुग्दा यो कोको होटेल ओसाकाको यो रुम एकदमै राम्रो लाग्यो। हुन त योभन्दा अगाडिको रुमहरू पनि राम्रै थियो। यहाँ सबै एमिनिटिजहरू छ। यहाँ ओसाकाको गल्लीतिर टहलिँदैछौँ। हाम्रो ग्रुप टोलीमा सबैजना आउँदै हुनुहुन्छ। ल, ओसाका गल्लीमा टहलिँदै। ल हेर्नु त यहाँ। यति धेरै मान्छे, यति धेरै मान्छे। ए, ओसाकामा आएको छु म। यो ओसाकाको बजारमा साँझको बेला भएको कारणले गर्दा न गर्मी न जाडो छ। यहाँ मान्छेको खुट्टा हाल्ने ठाउँ छैन। अनि एकदमै रमाइलो भएको छ भने यहाँ माथि पनि यो लन्डन I जस्तो रहेछ। एकदमै फेमस ठाउँ रहेछ यो। यो ठाउँमा आइपुग्दा देखेको यो दृश्य एकदमै मनमोहक छ। Thank you.
ए आएको म त ओसाका घुम्नलाई, मन छ सँगै पिरती चुम्नलाई, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
ओसाका जापानमा हिँडेको यो क्षण। कस्तो मजा आएको यहाँ ओसाकामा। हामी टक्क इभिनिङमा टक्क बसेर आनन्द लिइरहेका छौँ है। कोका कोकाको मान्छे, कोका कोकाको मान्छे यसरी। यहाँ साँझको बेला 7 बजेर 31 मिनट गएको छ। आजको डिनरमा चाहिँ बाम माछा र गङ्गडा मध्ये कुन खाने भनेर भनेको छ।
एकदम रमाइलो भइरहेको छ। हामी होटलको परिसरमा अहिले त हावा पनि चल्न आँट्यो।
ल है, ओसाकामा हाम्रो आयो नेपाली।
स्ट्रिटमा हिँड्दैछौँ हामी। हाम्रो डिनर टाइम सबैजना। अहिले त मङ्ककको बजारमा हिँडिरहेको जस्तो लागेको छ। होइन, मङ्कक, जोर्डन मङ्कक।
बडो रमाइलो भइरहेको छ। Very interesting. Night life of Osaka. Hello everyone, welcome. Welcome Osaka. Hello Vishnu, कस्तो लागिरहेछ?
एकदम ठिक छ।
कता गयो त खै तिनीहरू?
पछिको दिन भने ल, क्विज सुरु भइसकेको छ।
ल भिनाजु, एभ्रीवान गुड है, इन्जोय। के गर्नुभयो? मजाले सेयरिङ गरेर खाँदैछन् सबैजना। कार्यक्रम सुरु हुँदैछ।
नेपाली शिर उचाली यहाँ एकदमै टेम्परेचर अलिकति बढेको।
लागि आएको छु। हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै
जाँदा हामी ओसाका क्यासलको नजिक नजिक आइसकेको छौँ।
सबैजना आउने क्रममा छ।
को अन्तिम बिन्दु पनि थियो। त्यसैले यहाँ तोदाइजी गुम्बा पनि यही हेइजोक्यो जालकै सबैभन्दा पहिले यही ठाउँमा सम्राट, मन्त्रीहरू र विदेशी राजदूतहरू हिँड्ने
क्यासलबाट बाहिर निस्किसकेको थियौँ। पार्क घुम्नको
यो क्यासल भिजिटबाट बाई बाई क्यासल।
म्युजियमलाई चाहिँ हामीले घुम्न पाएन। अब भने हामी फर्कने।
मेरो नि दिनु त।
4 बजेर 26 मिनट।
नेपाल घर कुन नुवाकोट? यो होटल ओसाकाको यो रुम।
कति ए आएको म त ओसाका घुम्नलाई।
बजारमा हिँडिरहेको जस्तो लागेको छ। इन्जोय। के गर्नुभयो? We depart 4:15. ठ्याक्कै दिनको 3 बजेर 2 मिनट गएको छ। हामी ओसाका क्यासलमा आइपुगेका छौँ। अब हाम्रो कार्यक्रम ओसाका क्यासल घुम्ने कार्यक्रम सुरु हुँदैछ। हामी भर्खर मात्रै ओसाका क्यासल घुम्नको लागि आइपुग्यौँ। हाम्रो दिदी आउनु हुँदैछ। ल, welcome everyone Osaka Castle.
यो नेपाली शिर उचाली संसारमा लम्कन्छ।
झैँ ज्योति बाली संसारमा लम्कन्छ। 4 बजेर 15 मिनटमा यहाँ फेरि आउने भने होइन। ल everyone welcome. Welcome. Hello नमस्ते, म ओसाका क्यासल घुम्नको लागि आएको छु। यहाँ एकदमै टेम्परेचर अलिकति बढी जस्तो छ अहिले। ल 28 डिग्री सेन्टिग्रेड रहेको छ। हामी बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै
कासलको नजिक हामी आइपुगेका छौँ। एकदमै रमाइलो भइरहेको छ, सबैजना एकदमै उत्साहित भइराखेको छ हेर्नको लागि। क्यासल संरक्षणको लागि चारैतर्फबाट यसरी ठुला ठुला पर्खालहरूले घेरिएको हामी देख्न सक्छौँ। यसो गर्दा शत्रुको तत्काल आक्रमणबाट बच्न सकिन्छ।
हिँड्दा हिँड्दै ओसाका क्यासलको गेटमा आइपुगेका छौँ। बिस्तारै हामी भित्र छिर्दैछौँ। दिनको 3 बजेर 21 मिनट जाँदा हामी ओसाका क्यासलको नजिक नजिक आइसकेको छौँ। हामी आउँदैछौँ, क्यासलभित्र पसिसकेका छौँ। सबैजना आउने क्रममा छ। Hello hello hello, welcome castle, Osaka Castle Museum, welcome. हामी आउँदैछौँ, क्यासलभित्र पसिसकेका छौँ। सबैजना आउने क्रममा छ। Hello hello hello, welcome castle, Osaka Castle Museum, welcome.
पनि भव्य रूपमा देख्न सकिन्छ। 3. अन्तर्राष्ट्रिय संस्कृति र बौद्ध धर्मको सुरुवात। यो हेइजोक्यो केवल जापानको राजधानी मात्र थिएन, यो सिल्क रोडको अन्तिम बिन्दु पनि थियो। त्यसैले यहाँ चीन, कोरिया र कूटनीतिक माध्यमबाट अन्य देशका संस्कृति, कला र सामानहरू भित्रिएका थिए। साथै जापानमा बौद्ध धर्मको जग बलियो बनाउने काम पनि यहीबाट भएको थियो। हामीले भर्खरै भ्रमण गरेको तोदाइजी गुम्बा पनि यही हेइजोक्यो कालकै सबैभन्दा ठूलो र महत्त्वपूर्ण उपलब्धि हो। अहिले हामी आधुनिक सडकबाट यात्रा गरिरहेका छौँ, तर झन्डै 1300 वर्ष पहिले यही ठाउँमा सम्राट, मन्त्रीहरू र विदेशी राजदूतहरू हिँड्ने गर्थे र यो जापानकै सबैभन्दा व्यस्त र आधुनिक सहर थियो। यस ऐतिहासिक भूमिको दृश्य र कल्पनाको आनन्द लिँदै अब हाम्रो
सोभिनियरको लागि किन्न पाउँदो रहेछ। ल एकदमै मजा लाग्यो castle visit. Thank you so much. सबैजना आइसक्नु भएको छ।
यसरी हामी क्यासलको निरीक्षण गरिसकेपछि बाहिर निस्क्यौँ।
ठ्याक्कै दिनको 4 बजेर 18 मिनटमा जाँदा हामी क्यासलबाट बाहिर निस्किसकेको थियौँ। पार्क घुम्नको लागि हामीलाई मोनो ट्रेनको व्यवस्था गरिएको थियो, जुन टिकट हाम्रो टुर गाइडबाट वितरण गरिँदैछ। सबैले टिकट पाइसकेपछि दिदी हजुर के लेखेको छ? इलेक्ट्रिक कार रे। ल तपाईँको हातमा टिकट आइसकेको छ। कस्तो लाग्यो आजको यो क्यासल भिजिट? बाहिर आइसकेपछिको यो दृश्य, हाम्रो ग्रुप। यो म्युजियम चाहिँ हामीले मिस गर्यौँ। फर्किसकेका छौँ हाम्रो ग्रुप यो क्यासल भिजिटबाट। Bye bye castle, bye bye castle. यो म्युजियमलाई चाहिँ हामीले घुम्न पाएन। अब भने हामी फर्कने क्रममा छौँ। हाम्रो टोली यता गइसकेको छ भने यहाँ घाम एकदमै शीतल शीतल तरिकाले जान आँटिरहेको अवस्था छ। यसरी हाम्रो आजको यात्रा, यो ओसाका क्यासलको यात्रा चाहिँ टुङ्ग्याउँदैछौँ। Thank you for watching. अब हामी चाहिँ जिदोसियामा चढ्नको लागि लाइन अप हुँदैछ। जिदोसिया चढ्नको लागि जापानिज भाषामा जिदोसिया चढेर जाँदैछौँ। इलेक्ट्रिक टिकट मेरो पनि दिनु त। हामी जिदोसिया चढ्नको लागि जिदोसिया रेल, ओहो एभ्रिवान। आजको हाम्रो यो ओसाका क्यासल म्युजियम घुम्न पाएन हामीले। ओसाका क्यासलको यात्रा चाहिँ यहीँ सकिसकेको छ। 4 बजेर 23 मिनट गएको छ। अब हामी बसबाट होटलमा जान्छौँ अनि त्यसपछि आफ्नै तरिकाले इन्जोय गर्छौँ। Thank you for visiting. Finally हामी सबै आइसकेका छौँ। अबको यहाँको भिजिटिङ यहीँ सकिन्छ। आज हामी युकेबाट आएको 6 दिन भयो अनि आज यो ओसाका क्यासलमा आउँदाखेरि पाँचौँ दिनको भ्रमण चाहिँ यहीँ सकिएको छ। समय 4 बजेर 26 मिनट।
Way to hotel.
Thank you हजुर। हामी ओसाकाको कोको होटलमा बस्नको लागि आइसकेका छौँ।
Hotel arrived. Coco Hotel Osaka.
होटलमा आइसकेका छौँ। यहाँको रिजर्भेसन। नेपाल घर कुन नुवाकोट? कति भयो जापान आएको? ल बहिनी एकदमै बधाई छ। अझै नेपाली नै हो सबैजना। Thank you, खुसी लाग्यो बहिनीलाई भेटेर। आउनु न। ल हाम्रो नेपाली भात दाइ पनि रहेछ। दादा कति नम्बर पऱ्यो रुम? हो हाम्रो दाइको 302 परेछ। ल मेरो 305। ओसाकामा आइपुग्दा यो कोको होटेल ओसाकाको यो रुम एकदमै राम्रो लाग्यो। हुन त योभन्दा अगाडिको रुमहरू पनि राम्रै थियो। यहाँ सबै एमिनिटिजहरू छ। यहाँ ओसाकाको गल्लीतिर टहलिँदैछौँ। हाम्रो ग्रुप टोलीमा सबैजना आउँदै हुनुहुन्छ। ल ओसाका गल्लीमा टहलिँदै। ल हेर्नु त यहाँ। यति धेरै मान्छे, यति धेरै मान्छे। ए ओसाकामा आएको छु म। यो ओसाकाको बजारमा साँझको बेला भएको कारणले गर्दा न गर्मी न जाडो छ। यहाँ मान्छेको खुट्टा हाल्ने ठाउँ छैन अनि एकदमै रमाइलो भएको छ भने यहाँ माथि पनि यो लन्डन I जस्तो रहेछ, एकदमै फेमस ठाउँ रहेछ यो। यो ठाउँमा आइपुग्दा देखेको यो दृश्य एकदमै मनमोहक छ। Thank you. ए आएको म त ओसाका घुम्नलाई मन छ सँगै पिरती चुम्नलाई गङ्गाको जलभन्दा चोखो मेरो दिल। ओसाका जापानमा हिँडेको यो क्षण।
मजा आएको यहाँ ओसाकामा हामी टक्क इभिनिङमा टक्क बसेर आनन्द लिइरहेका छौँ है। कोकाको मान्छे, कोकाको मान्छे यसरी।
यहाँ साँझको बेला 7 बजेर 31 मिनट गएको छ। आजको डिनरमा चाहिँ बाम माछा र गङ्गडा मध्ये कुन खाने भनेर भनेको छ। एकदम रमाइलो भइरहेको छ हामी होटलको परिसरमा। अहिले त हावा पनि चल्न आँट्यो। ल है, ओसाकामा हाम्रो आयो नेपाली।
स्ट्रिटमा हिँड्दैछौँ हामी। हाम्रो डिनर टाइम सबैजना। अहिले त मङ्ककको बजारमा हिँडिरहेको जस्तो लागेको छ। हेर मङ्कक, जोर्डन मङ्कक।
बडो रमाइलो भइरहेको छ। Very interesting. Night life of Osaka. Hello everyone, welcome. Welcome Osaka. Hello Vishnu, कस्तो लागिरहेछ?
एकदम ठिक छ।
कता गयो त खै तिनीहरू? पछिको दिन भने क्विज सुरु भइसकेको छ। ल भिनाजु, एभ्री वान गुड है, इन्जोय। त्यही होला भाइ। मजाले सेयरिङ गरेर खाँदैछन् सबैजना।